नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जेनजी विद्रोहपछि 3 वर्षमै संसद ढालेर मुलुक चुनावमा धकेलिएको छ र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। तर यो निर्वाचनलाई केवल संवैधानिक प्रक्रिया भनेर व्याख्या गर्न मिल्दैन, किनकि यसको प्रत्यक्ष र निर्मम आर्थिक भार राज्यको ढुकुटी हुँदै सर्वसाधारणको करदाताको काँधमा थोपरिँदैछ। अर्थ मन्त्रालयले यस प्रयोजनका लागि 19 अर्ब 11 करोड रुपियाँ स्वीकृत गरिसकेको छ। यो अङ्क केवल बजेटीय विवरण मात्र होइन, यो राजनीतिक अस्थिरताको महँगो बिल पनि हो। किनभने गत 2079 को निर्वाचनमा सङ्घ र प्रदेश सभा एकैपटक सम्पन्न हुँदा 16 अर्ब 48 करोड खर्च भएको थियो। तर अहिले प्रतिनिधि सभाको निर्वाचनमा मात्रै झन्डै सवा 19 अर्ब रुपैयाँ विनियोजन गरिएको छ र 2 वर्षपछि प्रदेश सभा निर्वाचन हुँदा फेरि अर्बौं थपिनेछ। यसरी हेर्दा निर्वाचन आवधिक संवैधानिक अभ्यास भन्दा बढी दोहोरिँदै आएको वित्तीय दोहन जस्तो देखिन थालेको छ। अझ रोचक त के छ भने निर्वाचनको कुल बजेट मध्ये 64% भन्दा बढी रकम सुरक्षामा खर्च हुँदैछ। 1,49,000 भन्दा धेरै म्यादी प्रहरी भर्ना गरिएका छन्। उनीहरूकै लागि मात्रै करिब 8 अर्ब रुपैयाँ खर्च हुँदैछ। हरेक निर्वाचनमा म्यादी प्रहरीको सङ्ख्या र खर्च दुवै बढिरहेको छ। सुरक्षा जरुरी छ, तर के हाम्रो स्थायी संयन्त्र यति कमजोर छ कि हरेक पटक अर्बौं खर्चेर अस्थायी फौज खडा गर्नै पर्छ? मतपत्र छपाई, मतपेटिका खरिद र ढुवानीमा पनि करोडौं रुपैयाँ बगिरहेको छ। विगतमा परीक्षण भइसकेको इलेक्ट्रोनिक भोटिङ मेसिन लागू गर्न सके खर्च घट्न सक्थ्यो, तर राजनीतिक इच्छा शक्ति कहाँ छ र? अध्ययन हुन्छ, छलफल हुन्छ, तर कार्यान्वयन हुँदैन। अर्कोतर्फ उम्मेद्वारको खर्च अझै अपारदर्शी छ। उनीहरूले कति खर्च गर्छन् त्यो हिसाब कसैसँग छैन। यति मात्र होइन, चुनावको असर बजारमा पनि देखिएको छ, जसको भार जनताको भान्सासम्म पुगेको छ, जसले लोकतन्त्रको पर्व निर्वाचनलाई करदाताको खल्तीमाथिको बोझ बनाएको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
महँगो बन्यो आसन्न प्रतिनिधि सभा निर्वाचन। खर्च हुँदै प्रति मतदातामा 1011 रुपैयाँ। सवा 19 अर्ब खर्च अर्थ मन्त्रालयबाट स्वीकृत। जेनजीको विद्रोहपछि देश यतिबेला चुनावमा धकेलिएको छ। 5 वर्षका लागि जनादेश दिएको संसद 3 वर्षमै विघटन भएपछि फागुन 21 गते देशभर प्रतिनिधि सभा निर्वाचन हुँदैछ। तर यो केवल राजनीतिक घटना मात्र नभएर राज्य अनि करदाताको खल्तीमा पर्ने प्रत्यक्ष आर्थिक बोझ पनि बनेको छ। किनभने यो चुनावमा अर्थ मन्त्रालयले 19 अर्ब 11 करोड रुपैयाँ बजेट खर्च गर्न स्वीकृत गरिसकेको छ। अर्थात् अघिल्लो आम निर्वाचनभन्दा महँगो पर्ने यो चुनावले लोकतन्त्रको मूल्य कति महँगो बन्दै गएको छ भन्ने सवाल उठाएको छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय 3 तहको सरकारको परिकल्पना गरेको छ। तीनवटै सरकारका लागि प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन गराउनुपर्ने व्यवस्था पनि संविधानमै छ। तर 2079 को आम चुनावपछि 3 वर्षमै अर्को प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने अवस्थामा अहिले देश पुगेको छ र निर्वाचन सम्पन्न गर्न राज्यको ढुकुटीबाट झन्डै सवा 19 अर्ब खर्च हुँदैछ। जेनजी आन्दोलनले जननिर्वाचित सरकारलाई च्युत गरेपछि नयाँ जनादेश लिन 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि अर्थ मन्त्रालयले 19 अर्ब 11 करोड रुपैयाँ बजेट स्वीकृत गरेको छ। जसमध्ये गृह मन्त्रालयले 10 अर्ब 39 करोड, निर्वाचन आयोगले 6 अर्ब 73 करोड र रक्षा मन्त्रालयले 1 अर्ब 99 करोड खर्च गर्न पाउँछन्। विनियोजित सबै रकम खर्च भए प्रति मतदाता 1010 रुपैयाँ 91 पैसा खर्च हुन्छ। निर्वाचन आयोगका अनुसार अहिले 1,89,03,689 मतदाता छन्। 10 मङ्सिर 2079 को आम निर्वाचनमा सरकारले 18 अर्ब 5 करोड विनियोजन गरेकोमा 16 अर्ब 46 करोड खर्च भएको थियो। गृह मन्त्रालयले 8 अर्ब 70 करोड, निर्वाचन आयोगले 6 अर्ब 81 करोड र रक्षा मन्त्रालयले 97 करोड खर्च गरेका थिए। त्यति बेलाको मतदाता संख्या अनुसार प्रति मतदाता 1068 रुपैयाँ 19 पैसा खर्च भएको थियो। त्यो बेला 1,54,27,938 मतदाता थिए। अहिले भन्दा त्यति बेला प्रति मतदाता खर्च 57 रुपैयाँ 28 पैसाले बढी देखिन्छ। तर त्यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै पटक भएको थियो। यता अहिले 21 फागुनमा प्रतिनिधि सभाको मात्रै निर्वाचन हुँदैछ र 2 वर्षपछि फेरि प्रदेश सभाको निर्वाचन गर्दा अर्बौं खर्च हुनेछ। यसरी हेर्दा आसन्न प्रतिनिधि सभा निर्वाचन 2079को भन्दा महँगो हुँदैछ। 30 वैशाख 2079मा स्थानीय तहको निर्वाचन भएको थियो। सो निर्वाचनमा प्रति मतदाता 857 रुपैयाँ 58 पैसा खर्च भएको थियो। अर्थ मन्त्रालयका अनुसार 12 अर्ब 7 करोड खर्च भएको सो निर्वाचनमा गृह मन्त्रालयले 6 अर्ब 49 करोड, निर्वाचन आयोगले 4 अर्ब 96 करोड र रक्षा मन्त्रालयले 62 करोड खर्च गरेका थिए। त्यति बेला 1,40,74,224 मतदाता थिए। यसरी हेर्दा हरेक पटकका निर्वाचनमा हुने खर्चको दर बढ्दै गएको देखिन्छ। 2079को निर्वाचन र आगामी निर्वाचनमा विनियोजित बजेट विश्लेषण गर्दा सबैभन्दा धेरै खर्च सुरक्षा संयन्त्रमा भएको थियो। 2079को सङ्घ र प्रदेशको निर्वाचनमा कुल खर्चको 58.67% सुरक्षा अर्थात् गृह र रक्षामा भएको थियो। सोही वर्षको स्थानीय तहको निर्वाचनमा कुल खर्चको 58.90% सुरक्षामा खर्च भएको थियो। यस्तै आगामी 21 फागुनको निर्वाचनका लागि विनियोजित रकममध्ये सुरक्षामा 64.78% खर्च हुँदैछ। यसरी हेर्दा नेपालको निर्वाचन महँगो बन्दै गएको विज्ञहरू बताउँछन्। निर्वाचन आयोगले निर्वाचनलाई इभेन्ट बेस बनाउँदा बढी खर्चिलो हुने गरेको उनीहरूको तर्क छ। निर्वाचनमा शान्ति सुरक्षा आधारभूत पक्ष हुन्, तर नेपालको नियमित सुरक्षा संयन्त्रले मात्रै निर्वाचन गराउन सक्दैन, जसका लागि प्रत्येक निर्वाचनमा ठूलो संख्यामा निर्वाचन प्रहरी म्यादी भर्ना गर्नुपर्ने हुन्छ। निर्वाचनका लागि विनियोजित मध्ये झन्डै आधा बजेट निर्वाचन प्रहरीमै खर्च हुन्छ। 21 फागुनमा हुने निर्वाचनमा पनि सबैभन्दा धेरै खर्च निर्वाचन प्रहरीमै हुने देखिन्छ। 1,49,090 निर्वाचन प्रहरी भर्ना भएका छन्, जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरीले 15,110 निर्वाचन प्रहरी भर्ना गरेका छन्। निर्वाचन प्रहरीका लागि सरकारले एकमुष्ट 7 अर्ब 94 करोड 10 लाख 42 हजार खर्च गर्दैछ, जसमा 7 अर्ब 13 करोड 25 लाख 89 हजार नेपाल प्रहरीले र 80 करोड 84 लाख 53 हजार सशस्त्र प्रहरीले खर्च गर्नेछन्। यो कुल विनियोजित रकमको 41.55% हो। 2079को प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा मुलुकभर 1,15,000 म्यादी प्रहरी भर्ना गरिएका थिए। उनीहरूका लागि 5 अर्ब 86 करोड 39 लाख 50 हजार खर्च भएको थियो। यो खर्च कुल निर्वाचन बजेट 16 अर्ब 48 करोडको 35.58% थियो। सोही वर्ष भएको स्थानीय तह निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। उनीहरूका लागि 4 अर्ब 50 करोड खर्च भएको थियो। यो कुल विनियोजित रकम 12 अर्ब 7 करोडको 37.28% थियो। यी सबै खर्च पारदर्शी नै हुने गरेका छन्, तर राजनीतिक दल र उनीहरूका उम्मेद्वारबाट हुने खर्च पारदर्शी हुँदैन। अनौपचारिक तवरबाट हुने ती खर्चको विवरण न आयोगसँग हुन्छ न राजनीतिक दल र उनीहरूका उम्मेद्वारले नै सार्वजनिक गर्छन्। विगतका उदाहरण अनुसार प्रत्यक्षतर्फ निर्वाचनमा एक उम्मेद्वारले कम्तीमा 50 लाखदेखि 10 करोड रुपियाँसम्म खर्च गर्छन्, जसको हिसाब किताब कोहीसँग हुँदैन। निर्वाचन प्रयोजनमा सरकारले गर्ने खर्च एउटा पाटो छ जुन देखिन्छ, तर नदेखिने खर्च योभन्दा धेरै छ, जसले निर्वाचनलाई थप महँगो बनाएको छ। निर्वाचनमा सुरक्षापछि धेरै खर्च हुने अर्को पक्ष हो मतपत्र सफाई, मतपेटिका खरिद र त्यसको ढुवानी। 2079को प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगले 90 करोड 28 लाख 73 हजार 615 रुपियाँको निर्वाचन सामग्री खरिद गरेको थियो। यस अन्तर्गत कागज, मसी, छाप खरिद र त्यसको छपाई, मतपेटिका खरिद आदि पर्छ। सोही सामग्री ढुवानी गर्न मात्रै 16 करोड 63 लाख 50 हजार खर्च भएको थियो। निर्वाचनमा हालकै भोटिङ प्रणाली अगाल्दा प्रत्येक निर्वाचनमा यो खर्च अनिवार्य नै हुन्छ। मतपत्र तथा मतपेटिका सुरक्षा अर्को चुनौतीपूर्ण विषय हुन्। प्रत्येक निर्वाचनमा सरकारले सोही प्रयोजनमा ठूलो धनराशि खर्च गर्छ। निर्वाचन पछि ठूलो संख्यामा निर्वाचन प्रहरी भर्ना र सुरक्षा निकायको ठूलो फौज परिचालन त्यसैका लागि हो। निर्वाचनमा इलेक्ट्रोनिक भोटिङ मेसिन EVM प्रयोग गर्न सकिए यी समस्या हल हुन सक्छन्। यो प्रणाली भारतमा पनि सफल भएको छ। यसले मतपत्र सफाई, ढुवानी, गणना, सुरक्षा लगायतमा लाग्ने खर्च घटाउँछ।
यो विषयमा पर्याप्त छलफल पनि भएका छन्, अध्ययन पनि गरिएका छन्, तर कार्यान्वयन हुन सकेको छैन। आयोगले 2064मा भएको संविधान सभा निर्वाचनमा केही ठाउँमा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेको थियो। पहिलोपटक लागू गरिएको सो प्रणाली सफल पनि भएको थियो, तर त्यसपछिका निर्वाचनमा लागू गरिएन। बजेट र कानुनको अभाव तथा राजनीतिक दलको उदासीनता लगायत कारण इभीएम लागू हुन नसकेको आयोगको दावी छ। यस अलावा निर्वाचनका बेला खर्च हुने अर्को पाटो भनेको मतदाता शिक्षा कार्यक्रम पनि हो। अझैसम्म परम्परागत ढाँचामै सीमित मतदाता शिक्षा कार्यक्रममा ठूलो खर्च हुँदै आएको छ। चुनाव प्रचारको तौर तरिका बदलिएको र डिजिटल मैत्री मनोविज्ञान बनिरहेका बेलामा परम्परागत शैलीको मतबदर हुने क्रम रोकिएको छैन। आयोगकै तथ्याङ्क अनुसार प्रत्येक निर्वाचनमा औसत 5% मत बदर हुने गरेको छ। अर्थात् करोडौं रुपैयाँ खर्चिएर सञ्चालन गरिने मतदाता शिक्षाले बदर मत घटाउने अपेक्षा गरिए पनि आयोगले बदर मत घटाउन सकेको छैन। आयोगले यसपटक विगतकै निरन्तरताको रूपमा 25 करोड खर्चेर मतदाता शिक्षा सञ्चालन गरिरहेको छ। मतदाता शिक्षाका लागि आयोगले तयार पारेको विशेष कार्यक्रम अनुसार देशभरका सबै वडामा एकजना स्वयंसेवक परिचालन गरिनेछ। स्वयंसेवकले डिजिटल माध्यम, आयोगको फेसबुक, ट्विटर, टिकटक लगायतमा राखिएका सामग्री मतदातालाई देखाउने र मतदानबारे बुझाउने काम गर्दैछन्। विगतमा पर्चा पम्पलेटबाट गर्ने गरिएकोमा यसपटक सामाजिक सञ्जालबाटै पढाउने कार्यक्रम आयोगले बनाएको छ। यसबाहेक सार्वजनिक सञ्चार माध्यमबाट पनि मतदाता शिक्षाबारे प्रचार गरिने कार्यक्रम छ। तथापि अझै पनि मतदाता शिक्षा कार्यक्रम विगतकै परम्पराको निरन्तरता भएकाले बदर मतको दर उच्च हुने सम्भावना छ। स्वयंसेवक परिचालन 2078को कार्यविधि अनुसार गरिएको यसपटक कुनै नयाँ मोडालिटी नभएको स्रोत बताउँछ। यसपटक स्वयंसेवकलाई 10,000 र अनुगमनकर्तालाई 5,000 रुपैयाँ पारिश्रमिक व्यवस्था गरिएको छ, जसले पनि चुनावको खर्च बढाएको छ। सरकार र उम्मेद्वारले गर्ने खर्च मात्र होइन, प्रत्येक निर्वाचनपछि बजारमा खाद्यान्नको मूल्य पनि बढ्ने गरेको छ। निर्माण सामग्रीको भावले आकाश चुन्छ, घर जग्गा कारोबारको मूल्य अनियन्त्रित बन्छ, आयोजनाको बजेट बढ्छ। यस्तोमा निर्वाचनको अनियन्त्रित खर्चको असर नागरिकको भान्सासम्म पर्ने गर्दछ, जसले अर्थतन्त्रलाई प्रदूषित मात्र बनाउँदैन, जनताकै ढाड भाँच्ने गरेको छ र यो हरेक निर्वाचनमा दोहोरिरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, अर्थ मन्त्रालयले फागुन 21 गते हुने चुनावका लागि 19 अर्ब 11 करोड रुपैयाँ स्वीकृत गरिसकेको छ। अर्थात् यो चुनाव अघिल्लो आम निर्वाचन भन्दा महँगो बनेको छ। त्यो बेला सङ्घ र प्रदेशको निर्वाचन एकै पटक हुँदा 16 अर्ब 48 करोड खर्च भएको थियो। तर अहिले भने प्रतिनिधि सभाको मात्रै निर्वाचनमा झन्डै सवा 19 अर्ब खर्च हुँदैछ, जबकि 2 वर्षपछि फेरि प्रदेश सभा चुनाव हुँदा अर्बौं थपिने पक्का छ। अर्थात् लोकतन्त्रको पर्व चुनावको मूल्य महँगो पर्दैछ। त्यसैले अब बहस खर्चको अङ्कमा मात्रै सीमित रहनु हुँदैन। बहस हुनुपर्छ उत्तरदायित्वमा, दीर्घकालीन सुधारमा र राजनीतिक संस्कारमा। किनकि लोकतन्त्र जोगाउने नाममा यदि अर्थतन्त्र कमजोर बनाइयो भने त्यसको प्रत्यक्ष असर फेरि जनताकै भान्सामा, जनताकै भविष्यमा पर्छ, जसलाई मितव्ययी बनाइनुपर्छ, राज्यको ढुकुटी जोगाइनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका फुटपाथको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर देशकै राजधानी काठमाडौँमा भने यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन् भने कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथ ढाक्ने गरेका छन्। अझ काठमाडौँका फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खुल्ला खाल्डाले भरिएका छन्। त्यसमाथि फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका लाखौं पैदल यात्रु दैनिक शास्ति बेहोर्न बाध्य छन्। यसले एकातिर सडक ऐनको धज्जी उडाइरहेको छ भने अर्कोतिर बालेन शाहले मेयरबाट राजीनामा दिएपछि कार्यवाहक मेयर बनेकी सुनिता डङ्गोललाई पनि दबावमा पारेको छ। बालेनले मेयर हुँदासम्म कहिले कसको त कहिले कसको अवरोधका कारण चाहे जस्तो फुटपाथ बनाउन पाएका थिएनन्। अहिले त झन् यसको बेहाल भएको छ। आखिर के छ त यसको वास्तविकता अनि कस्ता छन् यति बेला काठमाडौँका फुटपाथहरू? हेरौँ यो रिपोर्ट।
काठमाडौँका फुटपाथको अवस्था बेहाल। फुटपाथ सुधार्ने बालेनको सपना अधुरै।
शास्ति खेप्दै यात्रा गर्न पैदल यात्रु बाध्य। यो दृश्य हो देशको राजधानी काठमाडौँको, जहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण आवत जावत गर्छन्। तर यही काठमाडौँका फुटपाथको हालत भने यस्तो बिजोग छ। देशको राजधानी भएर पनि काठमाडौँका फुटपाथ व्यवस्थित छैनन्। काठमाडौँका निवर्तमान मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रुलाई हिँड्न सहज बनाउने धोको पनि राखेका थिए। तर उनी पदमा हुँदासम्म कहिले कसको त कहिले कतैको अवरोधको कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो। त्यसमाथि अहिले त झन् उनले मेयर पदबाट राजीनामा दिए यता काठमाडौँका फुटपाथको अवस्था बेहाल बनेको छ, जसका कारण काठमाडौँमा आजकल फुटपाथमा यात्रा गर्दा पैदल यात्रुले शास्ति बेहोर्नुपर्छ। काठमाडौँमा दैनिक लाखौं पैदल यात्रुले फुटपाथमा यात्रा गर्छन्, तर विडम्बना धेरै भिडभाड हुने काठमाडौँका कैयौं फुटपाथ व्यवस्थित छैनन्। फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानमा त फुटपाथ भत्किएको छ भने कतै त फुटपाथ नै छैन, जसका कारण जोखिम मोलेर भए पनि पैदल यात्रीहरू मूल सडकबाट हिँड्न बाध्य छन्। आजकल काठमाडौँका मुख्य सडक होस् या भित्री सडकका फुटपाथ सबैमा निष्फिक्री हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीको पोल त कतै फुटपाथ नै छेकिने गरी राखिएका सामानका कारण पैदल यात्रीहरू सडकबाट हिँड्न बाध्य छन्। यस्तोमा पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। तर अहिलेसम्म यसतर्फ कसैको ध्यान गएको छैन। जबकि सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका फुटपाथको अवस्था भने दयनीय छ। विशेष गरी काठमाडौँको धोबीखोला करिडोर, सोह्रखुट्टे, चक्रपथ, थापाथली, कलङ्की सहित सबैतिर फुटपाथको समस्या छ, जसले काठमाडौँका फुटपाथ र मुख्य सडकलाई व्यवस्थित बनाएको छ। तर यसो हुनुमा केवल महानगरपालिका वा कार्यवाहक मेयर सुनिता डङ्गोल मात्रै दोषी छैनन्। यसमा सहरी विकासका जिम्मेवार निकायहरूबीच समन्वय अभाव पनि एक कारण बनेको छ। सडक विस्तार, ढल मर्मत र विद्युत सहित दूरसञ्चारका काम एक आपसमा नमिल्दा सर्वसाधारणको दैनिक आवत जावत कष्टकर बनेको हो। साथै फुटपाथमा अलपत्र अवस्थामा छाडिएका खाल्डाखुल्डी र अव्यवस्थित रूपमा छाडिएका निर्माण सामग्रीले फुटपाथ ओगटेको छ। किनभने काठमाडौँमा कतै सडक खनेर लामो समयसम्म अलपत्र छाडिएको छ त कतै जथाभावी पार्किङ हुने गरेको छ, जसले फुटपाथ र सडकको बेहाल बनाएको छ। यही कारण पैदल यात्रु, त्यसमा पनि विशेष गरेर बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा बढी प्रभावित भइरहेका छन्। यस्तोमा सरोकारवाला निकाय एक आपसमा नमिली एउटाले बनाउने, अर्कोले भत्काउने र काम सम्पन्न भइसकेपछि पनि व्यवस्थापन नगरी खाल्डाखुल्डी र निर्माण सामग्रीहरू फुटपाथमै छाडिदिनाले सबैभन्दा बढी पैदल यात्रुलाई समस्या हुने गरेको सर्वसाधारणहरूको गुनासो छ।
खास गरी भन्ने हो भने सबभन्दा गाह्रो पैदल यात्रुलाई छ। फुटपाथ पनि अहिले निर्माणको चरणमा भएकोले धुलो र साँघुरो निर्माण सामग्रीहरू बाटोमा तेर्सा राखेकोले साँघुरो भएको छ र अन्तर मन्त्रालय र अन्तर निकायबीच समन्वय नहुँदा एउटाले बनाउने, अर्कोले भत्काउने, फेरि अर्कोले सम्पन्न गर्ने, फेरि अर्कोले सुरु गर्ने भएको कारणले कहिले पनि यो सम्पन्न हुन सकेको अवस्था छैन। त्यसको लागि चाहिँ अन्तर निकाय समन्वय गर्ने खानेपानी, ढल, विद्युत प्राधिकरण, दूरसञ्चार र यो महानगरपालिकाले एक अर्काबीच समन्वय गरेर सबैले आआफ्नो चाहिँ एकैताली बनाएर त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्यो भने सबैलाई सहज हुन्छ। नत्र चाहिँ अहिलेको जस्तो धुलो धुवाँ र खास गरी भनेको निम्नवर्गीय र पैदल यात्रीहरूलाई चाहिँ समस्या छ भने गाडीमा पनि तपाईँको यात्रीहरू ओह्राल्ने उकाल्ने ठाउँहरूमा पनि निर्माण सामग्रीहरू राखेको कारणले गर्दाखेरि दुर्घटनाको सम्भावना र मान्छेलाई हिँड्न पनि धेरै कठिनाइ भएको अवस्था देखिन्छ।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिस बसोबास गर्छन् अनि 20 लाख हाराहारीले सार्वजनिक वा निजी सवारी चढ्छन्, तर बाँकीले पैदल यात्रा गर्छन्। तथापि सडक चौडा छ तर फुटपाथहरू साँगुरा छन्। अर्थात् फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रीहरूको गुनासो छ। यति मात्र होइन, काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्डीले भरिएका छन्। अनि कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रुलाई हिँड्न समस्या भएको छ। तर यस्तो अवस्थामा पनि फुटपाथ व्यवस्थित गरिएको छैन। यति मात्र होइन, सम्बन्धित निकायहरूबीच समन्वय समेत भएको छैन, जसले काममा ढिलासुस्ती भएको सर्वसाधारणको आरोप छ।
त यो फुटपाथमा चाहिँ भत्काउने र बनाउने क्रम चाहिँ योभन्दा 20-25 वर्ष अगाडिदेखि क्रम जारी नै छ हैन। अब यो चाहिँ सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि चाहिँ सम्बन्धित सरकार र सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि एकले अर्कालाई, अर्काले एकलाई हस्तान्तरण गर्ने र यो हस्तान्तरण गर्ने क्रममा चाहिँ के भएको छ भने सम्बन्धित निकायबाट सम्बन्धित निकायको राजनीतिक दलहरूबाट यसमा कमिसनको ठुलो खेलबाड भइरहेको छ। जस्तै यसको कमिसनको खेलबाड कहाँ भएको छ भने इँटामा भएको छ, ढुङ्गामा भएको छ, बालुवामा भएको छ। र यो सरकारवालाले के सोच्यो भनेदेखि सहरलाई व्यवस्थित बनाउने चाहिँ होइन, सहरलाई चाहिँ अव्यवस्थित बनाएर चाहिँ भयभीत वातावरण तयार गरेर जनताको जन र धनमा ठुलो क्षति भइरहेको छ। यो मेन कारण भनेको चाहिँ भत्काउने र बनाउने। अब त्यो चाहिँ के भयो भने एउटा मन्त्रालय आएर भत्काउने र बनाउने त्यो चिज सम्पन्न नहुँदै फेरि अर्को मन्त्रालय आएर भत्काउने प्लस बनाउने, यो चिज भनेको चाहिँ नेपाल सरकार भनेको एउटै हो र त्यसको मन्त्रालय भनेको मात्रै फाटेका हुन् भनौँ न, विभिन्न मन्त्रालय काम गर्न सजिलो होस् भनेर फुटाएको मात्रै हो होइन। त्यो फुटाउने मन्त्रालय बिच चाहिँ एकता भएर चाहिँ एकैचोटि काम गर्ने, बरु 1 किलोमिटर गर्ने, 2 किलोमिटर गर्ने, त्यसलाई सम्पन्न गर्ने हो भने चाहिँ त्यसमा कमिसनको खेल कमी हुन्छ र यहाँ वातावरणमा पनि पोल्युसन कमी हुँदै जान्छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति, आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। जबकि यी फुटपाथ पैदल यात्री हिँड्न नै बनाइएको हो अनि यसमा फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धा सबैले हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सडक प्रयोगकर्ता समस्यामा पर्ने गरेका छन्। त्यस्तै सडक विस्तारमा प्रभावकारी समन्वय र अनुगमन, दीर्घकालीन योजनाहरू नहुँदा उपत्यकावासीले निरन्तर शास्ति भोग्नु परेको छ। यस्तोमा सरकारी निकायबीच समन्वय गरी पूर्व योजना बनाउने अनि समय सीमा निर्धारण गरेर पैदल यात्रुलाई वैकल्पिक व्यवस्था लगायतमा सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, पैदल यात्री हिँड्न बनाइएको काठमाडौँको फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रुहरू दुर्घटनाको जोखिममा पनि परिरहेका छन्। यसरी फुटपाथ अतिक्रमण भइरहँदा एकातिर यसले बालेनको सपना अधुरै बनाएको छ भने अर्कोतिर बालेनको राजीनामापछि कार्यवाहक बनेकी सुनितालाई पनि दबावमा पारेको छ अनि फुटपाथका प्रयोगकर्ता पैदल यात्रीहरूको ज्यान समेत जोखिममा परिरहेको छ। तसर्थ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धासहित सबैले हिँड्नुपर्ने फुटपाथमाथिको कब्जा हटोस् र यसको व्यवस्थापनमा सबैको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।